नमस्ते, आज हामी एउटा यस्तो गजबको कन्सेप्टबारे कुरा गर्दैछौँ जसले सम्बन्धलाई हेर्ने हाम्रो तरिका नै बदल्न सक्छ। त्यो हो डाक्टर ग्यारी च्यापम्यानको the five love languages. अब यो किन यति धेरै महत्त्वपूर्ण छ त? ल आउनुहोस्, यसमा डुबौँ। कहिले यस्तो भएको छ? तपाईँले आफ्नो पार्टनरलाई माया त देखाउनुहुन्छ, तर त्यो माया उहाँसम्म पुगेकै छैन जस्तो लाग्छ? मतलब तपाईँको माया कतै लस्ट इन ट्रान्सलेसन भयो जस्तो। तपाईँ प्रशंसा गर्नुहुन्छ, उपहारहरू दिनुहुन्छ, आफ्नो तर्फबाट निकै मेहनत पनि गर्नुहुन्छ, तर पनि उहाँहरूलाई आफूलाई माया नगरिएको जस्तो, निराश भएको जस्तो महसुस भइरहेको हुन्छ। आखिर यस्तो किन हुन्छ त? हो, यही प्रयास र परिणामबीचको ग्यापले नै सम्बन्धमा फ्रस्ट्रेसन ल्याउँछ।
र यसको मुख्य कारण हो सम्बन्धमा आउने एउटा दूरी। यो दूरी भनेको के हो भन्दा माया व्यक्त गर्ने तरिका र त्यसलाई ग्रहण गर्ने तरिका बीचको एउटा ठूलो भिन्नता हो।
डाक्टर च्यापम्यानले यसलाई कति राम्रोसँग भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, तपाईँको प्रेमको भाषा र तपाईँको पार्टनरको भाषा चिनिया र अङ्ग्रेजी जत्तिकै फरक हुन सक्छ। एकछिन सोच्नुहोस् त, यदि दुईजनाले पुरै फरक भाषा बोल्छन् भने उनीहरूले एकअर्कालाई कसरी बुझ्न सक्छन् र? हो, प्रेमको कम्युनिकेसनमा पनि ठ्याक्कै यस्तै भइरहेको हुन्छ।
अब यो समस्या समाधान गर्नलाई डाक्टर च्यापम्यानले एउटा एकदमै सरल तर शक्तिशाली आइडिया दिनुभएको छ। उहाँ यसलाई प्रेमको ट्याङ्की भन्नुहुन्छ। ल कल्पना गरौँ है, हामी सबैभित्र एउटा इमोसनल लभ ट्याङ्क छ। जब यो ट्याङ्क भरिन्छ नि, हामी एकदमै सुरक्षित र माया पाएको महसुस गर्छौँ। तर यहाँ एउटा क्याच छ। यो ट्याङ्क तब मात्र भरिन्छ जब हामीलाई हाम्रो आफ्नै प्राइमरी लभ ल्याङ्ग्वेजमा माया व्यक्त गरिन्छ।